दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। हाम्रो पार्टीले दार्जीलिङ नगरपालिकामा आज बोर्ड गठन गर्यो। दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 31 बाट हाम्रो पार्टीका विजयी उम्मेद्वार रितेश पोर्तेललाई दार्जीलिङ महकुमा शासक एवं प्रशासक दुलेन रायले चेयरम्यान पदको शपथ दिलाए। दार्जीलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीले 32वटा आसनहरूमध्ये 18वटा आसनहरू जित हासिल गरेका हुनाले सम्बन्धित विभागीय अधिकारीले हाम्रो पार्टीलाई बोर्ड गठन गर्ने निम्तो दिएको थियो भने आज हाम्रो पार्टीका चेयरम्यान उम्मेद्वार रितेश पोर्तेलले चेयरम्यान पदको शपथ लिए। त्यसरी नै अन्य विजयी उम्मेद्वारहरूलाई नगर पार्षद पार्षदिकाको शपथ दिलाए। दार्जीलिङ नगरपालिकामा हाम्रो पार्टीले बोर्ड गठन गरेपछि पत्रकारहरूसँगको कुराकानीमा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले दार्जीलिङ नगरपालिकामा समस्याहरूको थुप्रो छ अनि समस्याहरू चुनौतीपूर्ण छ, तर हामी समस्याहरूको समाधान गर्न सक्षम छौँ भनी बताएका छन्।
नमस्ते।
दार्जीलिङ नगरपालिकामा आज तपाईँहरूको बोर्ड गठन हुन जाँदैछ। नगरवासीलाई तपाईँले के एसुरेन्स दिनुहुन्छ अब?
हामीले जे जे क्याम्पेनको टाइममा हामीले जे जे तपाईँहरूको माझमा आएर हामीले बाचा गरेको छ, सङ्कल्प गरेको छ, यो सबै हामी पुरा गर्छौँ। Short term, medium term, long term. Short टर्ममा 100 दिनको कतिवटा कार्यक्रमहरू छ, हामीले भनेको छौँ यो 100 दिनमा चाहिँ एकदमै गर्नुपर्छ भनेर भनेको छौँ।
अच्छा, यो चुनावको अवधि जो तपाईँले नगरवासीलाई वचन दिनुभएको छ, ती वचनहरूमध्ये तपाईँ सबैभन्दा गाह्रो र सबैभन्दा सजिलो कुन तपाईँलाई वचन लाग्दैछ आजको दिनमा?
हेर्नुहोस्, आजको दिनमा सबै गाह्रो छ, च्यालेन्जेस धेरै छ।
हजुर।
यो हामीले भन्नु सक्दैन किनभने एउटा सिस्टम फेलियर छ। नगरपालिकाको इम्प्लोइजदेखि घरभित्रको इम्प्लोइजको कतिवटा बेनिफिट्सहरूदेखि लिएर प्रोभिडेन्ट फन्डहरू नदिएको कति एक साल डेढ साल भइसक्यो, ग्रेच्युटी भयो। सो फाइनेन्सियल घरभित्र नै प्रब्लम छ। त्यहीँदेखि थाल्यो भने मैला, फोहोर, गार्बेज, पानीको, बाटोको, लाइट्सको, सेफ्टी एन्ड हेजर्ड, यो जुन चाहिँ तपाईँको आगो लाग्दाखेरि फायर ब्रिगेड जाने ठाउँहरू एकदमै साँघुरो भएको छ। यो सबै हाम्रो लागि इस्युज हो। सो म के पनि यसमा कुनै डिपार्टमेन्टमा पनि सजिलो प्रकारको चाहिँ मैले एउटा पनि देखेको छुइनँ, सबै च्यालेन्जिङ छ। तर यसमा 18जना नगरपालिका कि 32जना नगरपालिका र नगरपालिकामा इम्प्लोइहरू मात्रैले चाहिँ गर्दैन। अब चाहिँ आम जनताले, समाजदेखि लिएर गाउँदेखि लिएर सबैजनाले चाहिँ अब दार्जिलिङलाई माया गर्ने एउटा माया गर्ने भनेर एउटा बाचा गरेर हामी सबै दार्जिलिङको नागरिकहरू सबै मिलेर आफ्नो आफ्नो वार्डदेखि लिएर आफ्नो आफ्नो गाउँदेखि लिएर यो सबैमा हामी इन्भल्भ भयो भने आजको दिन म भन्नु चाहन्छु, नगरपालिका हामी 18जना कि हाम्रो पार्टीको कि अन्य पार्टीको होइन, नगरपालिका belongs to each and every one of you, तपाईँहरूको यो नगरपालिका। अनि हामीले यस्तो आउँदो दिनमा यस्तो सेसन्सहरू धेरै गर्छ जहाँ चाहिँ उहाँहरूले आफ्नो एरियामा के प्रब्लम छ, हाम्रो वाट्सएप नम्बर हुन्छ, फेसबुक हुँदै हुन्छ, जहाँ मैला फोहोर उठाएको छैन नक्सा खिचेर हामीलाई पठायो, जहाँ पानीहरू बगिरहेको छ पाइपबाट होइन, वेस्टेज भइरहेको छ, त्यो पनि हामीलाई नक्सा खिच्यो भने हामी प्रम्प्ट एक्सन लिन्छौँ। नगरपालिका डज not belong to हाम्रो पार्टी, it belongs to हाम्रो सबैजना नागरिकको।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले त्रिवेणी कोविड अस्पतालका कर्मचारीहरूसित भेटघाट गरेका छन्। उक्त भेटघाटको समयमा तिनले आफू अस्पताललाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमा रहेको बताउँदै जसरी सरकारी आदेश निकालेर यो स्थानलाई अस्पताल बनाइएको थियो त्यसरी नै सरकारलाई राम्ररी बुझाएर यो अस्पताललाई निरन्तरता दिनुपर्छ भनी बताएका छन्। यसै क्रममा तिनले न्याय खोजिरहेका कर्मचारीहरूसँग बसेर विचार विमर्श गर्नको साथै न्यायको माग गर्न सबैलाई अधिकार रहेको तर आक्रोश देखाएर माग नराख्ने सुझाव पनि दिएका छन्।
अब यो मैले त्रिवेणीको उहाँ यहाँको जुन इस्युज थियो मैले सोसियल मिडिया उहाँहरूसँग देख्नु पाएँ अनि प्लेट लिएर बसिराख्नु देख्नु पाएँ। हुनु पनि अब यहाँ रोजगारको सवाल छ, उनीहरूलाई दुःखमा धेरै यहाँको पहाडको मान्छेले सेवा पुऱ्याएको थियो। हामीले त्यो हामी ओहदामा हुँदाखेरि त्यो बेलामा हाम्रो सोचले एउटा इस्टाब्लिस गरेको थियो त्रिवेणी हस्पिटल। यसले पुरा कोभिड धेरै मान्छेको पहाडको सेवा पुऱ्यायो त्यति बेला। र त्यो सेवा उहाँहरूको एकदमै पुरा हात रहेको छ, योगदान छ। र अहिले घरि आएर कोभिड त सकियो, कोभिड सधैँ बसिरहोस् भनौँ पनि भन्दिनँ हेर्नुहोस्, तर उहाँहरूले त्यति बेला पुराको सेवाको योगदान चाहिँ हुनुपर्छ, कदर चाहिँ हुनुपर्छ। अनि यो हस्पिटलमा सायद दार्जिलिङ कालिम्पोङमा नभएको इक्विपमेन्ट्सहरू छ, यसमा सबै हाई टेक्नोलोजी इक्विपमेन्ट भएको एउटा सेटअप हस्पिटल बनिएको छ। अनि हाइवे एउटा एक्सिडेन्ट प्रोजोन पनि हो। अनि यो भ्यालीको लागि पनि धेरै यसले कभर गर्छ। एउटा स्पेसलिस्ट हस्पिटलको रूपमा यसले जिटिएले एउटा राख्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यसको विषयमा मैले एडमिनिस्ट्रेसनमा पनि कुरा गरेको छु, अनि गभर्मेन्टसँग पनि म पक्का कुरा गरेको हुन्छु। अनि अहिले घरि उनीहरूको जो इस्युज छ बिचमा मैले एडमिनिस्ट्रेसनको कुरा गरेको छु, एउटा कुनै न कुनै एउटा वे आउट बसेर म निकाल्ने प्रयास गर्छु अनि निक्लिन्छ पनि। हेर्नुहोस्।
विशेष आज हाम्रो जुन चाहिँ यो एक हप्ताभन्दा ज्यादा जुन चाहिँ हाम्रो कार्यक्रम भइरहेको थियो, यो जुन चाहिँ धरना अनि साथै यहाँको हाम्रो एउटा न्याय पाउनुपर्छ भनेर हाम्रो कोभिड कर्मचारीहरूले र यसरी हाम्रो सोसियल मिडियामा अब हिजोदेखि नै हाम्रो धरना स्टार्ट भएको थियो, आज पनि हाम्रो कन्टिन्यू धरना छ। त्यसले गर्दा आज मिडिया माध्यमबाट हाम्रा पूर्व जिटिए चेयरम्यान जो कि आजको दिनमा हाम्रो प्रजातान्त्रिक मोर्चाका प्रेसिडेन्ट पनि हुनुहुन्छ, अध्यक्ष, उहाँले त्यो सुनेर देखेर चाहिँ आज हस्पिटल भिजिटमा आइदिनु भयो र हस्पिटल भिजिटमा आएर हाम्रो जति पनि कर्मचारी छ, कर्मचारीसँग उहाँ मिटिङ बस्नुभयो र मिटिङ बसेर कर्मचारीहरूको दुखेसो उहाँले सुनिदिनु भयो, बुझ्नुभयो। साथसाथै सँगसँगै एडमिनिस्ट्रेसन बडीसँग पनि उहाँ के अरे फोनमा माध्यमबाट उहाँले बात मार्नुभयो। बात मारेर उहाँले धेरै कुरोहरू भन्नुभयो हाम्रै अगाडि र म केही न केही कता न कतै हाम्रो लागि कर्मचारीको लागि, यो हस्पिटलको लागि म केही न केही गर्नेछु। एकदम यो हस्पिटलसँग उहाँले एउटा दुखुसो पोखाएर मेरो काहीँ न काहीँ मेरो एउटा सेन्टिमेन्टल यो हस्पिटलसँग मेरो जोडेको छ कि मेरो समयकालमा मैले यो हस्पिटल बनाएको र कहीँ न कहीँ मलाई यो हस्पिटलको माया लाग्छ। यो हस्पिटललाई एकदम यति बिघ्न हाइवे क्षेत्रलाई लिएर, यो समष्टि क्षेत्रलाई लिएर एउटा हामीले हस्पिटल स्टाफ के अरे बनाउनुपर्छ, राख्नुपर्छ भन्ने उहाँको सोच रहेछ, विचार रहेछ। र उहाँले एउटा कलकत्तासँग पनि कुरा गरेर, गभर्मेन्टसँग पनि कुरा गरेर उहाँले केही न केही हाम्रो लागि चाहिँ गरिदिन्छु भन्ने चाहिँ उहाँ अब अगाडि एउटा आइदिनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो कोभिड सर्व कोभिड त्रिवेणी कोभिड परिवारकोबाट कर्मचारीको तर्फबाट चाहिँ उहाँलाई हामी आज एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु।
बिजनबारी सिटिजन फोरमको आयोजना तथा वरपरका विभिन्न संघ संस्थाको उपस्थितिमा हत्यारालाई कठोर सजायको माग गर्दै बिजनबारी बजारमा प्रतिवाद र्याली निकालिएको छ। सोमबार मध्य दिउँसो बिजनबारी बजार नजिकै रेलिङ 40मा भएको जघन्य हत्याले बिजनबारी क्षेत्रमा त्रासको माहौल छाएको छ भने यस काण्डको उचित न्यायिक जाँच हुनुपर्ने तथा अपराधीलाई चाँडै खोजी गरेर कठोर दण्ड दिनुपर्ने मागको साथमा सिटिजन फोरम बिजनबारीको आयोजनामा वरिपरिका विभिन्न संघ संस्थालाई लिएर प्रतिवाद र्यालीको आयोजना गरिएको छ। र्यालीमा उपस्थित सबैले यस्तो घटनाले बिजनबारी तनावग्रस्त भएको तथा दोषीलाई चाँडै खोजी कठोर सजाय दिनुपर्ने माग गरेका छन्।
बिजनबारी सिटिजन फोरमको तर्फबाट नमस्कार जनाउँदछौँ। हिजो अघि नै भनिहाल्नुभयो पुनम सरले, दिनदाडे जुन निर्मम हत्या भयो यसको हामी घोर विरोध गर्दछौँ र यसले बिजनबारीमा एक प्रकारको एकदमै अशान्ति छाएको छ। हुनसक्छ आज राति हाम्रो कति चेलीबेटीहरू राम्रोसँग सुत्न पनि सकेको छैनन् र प्रशासनले जुन हिसाबले उहाँहरूले यसलाई खोजी निकाल्नको लागि दौडधुप गर्दैछन्, सुन्नुमा आएको छ सिआइडीसँगै कुकुरहरू पनि ल्याएर यसको छानबिन गर्दैछ। र एउटा कुरो यहाँ घरिघरि पुलिस एन्ड पब्लिक भन्ने कुरो छ, पुलिस आफैले पनि यो काम गर्न नसक्ला, यसकारण हामी सम्पूर्ण जनताले पुलिसलाई सहयोग गर्नुपर्छ। यो म जन्मेको यहाँ 60 वर्ष भयो होला, यहाँ मभन्दा धेरै सिनियर दाजुहरू पनि हुनुहुन्छ र बिजनबारीमा प्रथमपल्ट यस्तो घटना घट्यो, यसले साँच्चै नै बिजनबारीलाई अशान्ति छाएको छ र आशा गर्छौँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यस निर्मम हत्याकारीलाई खोजी निकाल्नेछन् अनि यसको निम्ति हामी सबैले उहाँलाई सहयोग गर्नेछौँ। हवस्, धन्यवाद।
जुन हिजो हाम्रो यो बिजनबारीमा दिउँसो जुन घटना घट्यो, एकदमै दुःख लाग्दो घटना हो। यो कसैको कसैलाई चित्त नबुझ्ने घटना हो। यो घटनाले गर्दाखेरि आज हामी बिजनबारीको जनता रातभरि सुतेका छैनौँ। अब त यस्तो भयो कि यो बिजनबारीमा हामी नारीहरू एक्लै बस्नु पनि डर भयो। हामीलाई त अब एक्लै राख्नु के अरे हाम्रो हस्बेन्डहरूले एक्लै राख्नु पनि डर भयो। उहाँहरूलाई अब बाहिर ड्युटी जानुहुन्छ, उहाँहरूलाई पनि असुविधा आइलाग्यो। अन्त यसै कारणले गर्दा यो जुन घटना भयो, यो घटनाको चाहिँ यो जुन बहिनी बितेर जानुभयो, यो बहिनीले छिटोभन्दा छिटो न्याय पाओस् र हामी जुन बिजनबारी जनताहरूलाई पनि भन्छु, शान्तिपूर्वक बसेर भोलिको दिनमा हामी 6 बजी बेलुका चाहिँ हामीले मौन जुलुस।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा एउटा सभा सम्पन्न गरिएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सहसचिव अनिल लोप्चनले जिल्ला समितिको रिक्त रहेको प्रवक्ताको पदमा उमाशंकर पौड्याल अनि सोनाम याखालाई टाउन कमिटिको संयोजकको रूपमा नियुक्ति गरिएको बताएका छन्। त्यसरी नै पीपीएस विषय लिएर आगामी 2 अप्रेलमा सेमिनार गरिने बताउँदै तिनले आउँदो भविष्यको निम्ति बाटो खोज्ने प्रयास गरिरहेको बताएका छन्।
को ड्राफ्ट चाहिँ हामीले पोस्ट गर्छौँ, पोस्ट अफिसबाट हामी स्पिड पोस्टमा पोस्ट गर्छौँ, कोरियरमा कि लिएर जान्छ सरकारसित वार्ताको टेबलमा बस्नु। केन्द्रको सरकारले गोर्खाल्यान्ड दिने भयो, युटी दिने भयो, पिपिएसको यो सेमिनारको औचित्य पनि थिएन। केन्द्रको सरकारको मनोभाव बुझेर मोह भङ्ग भएको छ गोर्खालाई, दार्जिलिङ रिजल्टले बतायो नि त होइन, केन्द्रको सरकारको कस्तो लाजमर्दो हार भयो। अनि हामीलाई थाहा छ केन्द्रको सरकारले पनि गोर्खाल्यान्ड दिँदैन, अनि युनियन टेरिटोरी पनि दिँदैन, राज्य सरकारको त पर हो कुरो। अनि हामीले पाउनुपर्ने चाहिँ के हो? हाम्रो माग, मूल माग चाहिँ सम्पूर्ण गोर्खा पहाड तराई डुवर्समा बस्ने सम्पूर्ण मानिसको डिमान्ड चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड हो भनेर सरकारलाई स्पष्ट बुझाउनु पर्छ। तर सरकारले दिनेको मनोभाव पनि बुझ्नुपर्छ, दिनेले के दिनु चाहन्छ। सरकारलाई टेबलमा गएर गफ गर्दाखेरि हामीले
होइन, गोर्खाले के चाहेको भन्ने कुरो सरकार अहिले पनि कन्फ्युज छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अब सरकारले दिने मान्छेको मनोभाव भने नि, दिने मान्छेलाई इच्छै छैन भनेदेखि हामीले कति माग्नु, विकल्प पनि रोज्नु पर्यो नि। टुङ्गोमा पुग्नको निम्ति, निष्कर्षमा पुग्नुको लागि हामीले बाटो त बनाउनु पर्यो नि, कि बाटै नबनाउनु, कि बाटै हिँड्नु, आउने भविष्यको निम्ति हामीले बाटो नबनाउनु, त्यो टुङ्गोमा पुग्नुको निम्ति आज त बाटो बनाउने कुरो पो हुँदैछ।
दक्षिण सिक्किम अन्तर्गत बर्फुङ समष्टिका विधायक टीटी भोटियाले सोमबार बोरोङ वार्डमा पर्ने बर्मेलीका दुईवटा पुलको निरीक्षण गरे। पुल निरीक्षण गर्नुको मुख्य उद्देश्य केही महिनादेखि सो पुलहरू कमजोर भएर सवारी साधन आवतजावत गर्न जोखिमपूर्ण बन्दै गएको सम्बन्धित विभागका अधिकारीहरूले बताएका छन्। उक्त निरीक्षणपछि पुल मर्मत नगरेसम्म एक महिनासम्म यी दुवै पुलमा ठूला वा साना सवारी साधन चलाउन नपाउने निर्णय गरेको र एक महिनाभित्रै पुल मर्मत गर्ने पनि विभागले आश्वासन दिएको छ। पुल मर्मतको काम सकिएपछि यस पुलमा सवारी साधन आवतजावत गर्न पाउने बताएका छन्। यस अवसरमा खण्ड विकास अधिकारी उपेन्द्र राई, सडक एवं पुल विभागका अतिरिक्त प्रमुख अभियन्ता सोनाम पेन्चो भोटिया, स्थानीय पञ्चायत सभापति रूपा गुरुङ, पञ्चायतगण, स्थानीय गाउँले आदिको उपस्थिति रहेको थियो। वनमा शिकार नखेल्नु तथा वन्य जन्तुको सुरक्षा गर्नु, जताभावी डढेलो नलगाउनु औ वन विनाश नगर्नु, यसो गरिएको पाइए वन कानुन अन्तर्गत कडा कारवाही हुने जस्ता जनचेतना जगाउँदै आजदेखि खरसाङ खण्डको गाडीधुरा स्थित बाहुनी पोखरी रेन्जद्वारा क्षेत्रमा माइकिङ गर्ने कार्य सम्पन्न गरियो। विशेष गरी होलीको लगभग 3 दिनसम्म छुट्टी हुने गर्दछ। यस्तो समयमा मनोरञ्जनको निम्ति मानिसहरू जंगलमा शिकार खेल्न जाने गर्छन् तथा यस अवधि जंगलमा डढेलो लगाउने कार्य पनि गर्छन्। यसर्थ यस्ता कार्य गर्नबाट मानिसहरूलाई रोक्न माइकिङ गरिएको जानकारी बाहुनी पोखरी रेन्जका कर्मचारी पूर्ण छेत्रीले दिएका छन्।
आजको यो प्रोग्राम हाम्रो फरेस्ट रेन्जबाट हामीले गरेका छौँ। यस आजको उद्देश्य हो कि यो होलीको सिजन भोलि आज 24, 14, 15 र 16 तारिक र 17 तारिक यो होलीको सिजनमा बगान पनि छुट्टी हुन्छ र जति पनि काममा जाने जति पनि लेबरहरू छन् उहाँहरूको पनि छुट्टी हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको टाइम पासको लागि चाहिँ सधैँ नै उहाँहरूले सालै नै हामीले देख्दै आएको नै हौँ र जङ्गलमा पसेर जङ्गलको शिकार गर्ने, जङ्गलको जनजन्तुहरूलाई मार्ने, उहाँहरूको मारेर उहाँहरूको इन्जोय एउटा गर्ने उहाँहरूको प्रथा चलिरहेको छ। त्यसले गर्दा त्यसको रोकथामको लागि चाहिँ हामी घर घरमा, गाउँ गाउँमा गएर, हर घरमा गएर उहाँहरूलाई सूचित गरिन्छ कि फरेस्टमा पसेर शिकार जन्तुलाई, जन्तु जनावरलाई मार्न दण्डनीय अपराध हो, यो यसो नगरौँ, फरेस्ट पनि बचाउँ, आफू पनि बचाउँ र फरेस्टमा बस्ने जीव जन्तुलाई पनि बचाउँ भन्ने उद्देश्य लिएर आज हामी यो मोबाइल यो गर्नु गएको छौँ। आज अहिले 34 गएर आयौँ। यहाँ अहिले मेरेनबारीमा गर्दैछौँ।
यहाँबाट हामी जानेछौँ सिप्टीगुडी, सिप्टीगुडी भएर सिमलबाडी, यस्तो हुँदै हामी बाहुनपोखरी एरिया, गाडीधुरा, अमृतबस्ती एरिया गर्नेछौँ। बार बार हामी गर्दैछौँ, 15 दिन, महिना दिन माथिबाट जस्तो अर्डर आउँछ हामी गर्छौँ। जस्तो हात्तीको सिजनमा हात्तीको लागि बार बार हामी गरिरहेको हुन्छौँ, किनभने हात्तीले धेरै नै एक्सिडेन्ट गर्नु गर्छ, गाउँघरमा घर भत्काउने, मान्छे मार्ने गर्छ। त्यसले गर्दा गाउँघरको मानिसहरूलाई हामीले सूचित गराउनको लागि, जागृत गराउनको लागि हामी वर्षमा 2 खेप 3 खेप हात्तीको सिजनमा पनि हामी गरिरहेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
नया Canon Pixma ink tank photo printer, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खाल्यान्ड आन्दोलनकालको बिजुली बत्तीको बिलमा अलग्गै ब्याज लगाएर उपभोक्ता सताउने कार्य बन्द गरिनुपर्छ, साथै उक्त बिल माफी गरिनुपर्छ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीद्वारा बजार क्षेत्रमा व्यापक पोस्टर टाँस्ने कार्य गरियो। यस विषयमा टाउन कमिटी प्रतिनिधिहरूले थप जानकारी दिएका छन्।
नमस्कार।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको पहलमा केही दिन अघि हामीले बत्तीको विषयमा सम्बन्धित विभागलाई डेपुटेसन दिने काम भएको थियो। त्यसैलाई यथार्थ दिँदै अथवा कन्टिन्यू गर्दै आज हामीले खरसाङ बजारको विभिन्न क्षेत्रमा पोस्टरहरू टाल्ने काम गऱ्यौँ। साथै भोलिदेखि पर्सि आइतबारसम्ममा विभिन्न वार्डका समाज पार्टीका नेतृत्वगण मिलेर आफ्नो आफ्नो वार्डमा एउटा सभा आयोजन गरिएको छ। त्यस सभामा प्रत्येक उपभोक्ताले जो बिजुली उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको उपस्थित दिएर त्यो एउटा मास सिग्नेचर क्याम्पेनको अभियान सुरु गरेका छौँ। त्यो क्याम्पेनको अभियान हामी यही आइतबारभित्र 1 देखि 20वटा वार्डको हामी कम्प्लिट गर्नेछौँ। विशेष गरी सोसल मिडिया अनि पेपर मिडियामा हामीले विभिन्न संस्थाहरू एनजिओ होस् या क्लबहरूले पनि यस मुहिममा अघि बढेको अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ। यसमा हामीलाई अति नै खुसी पनि लागेको छ। तर यो जुन चाहिँ समस्या छ, यो समस्या पहाडभरि बसेको बिजुली उपभोक्ताहरूको समस्या हो। अनि हजुरहरूले जुन चाहिँ स्टेप लिएर अगाडि बढ्नु हुँदैछ, तपाईँहरूको पहल पनि यो आउटस्ट्यान्डिङ बिल जुन चाहिँ उपभोक्तामाथि थपिएको छ त्यसबाट मुक्ति पाउनु हो। अनि हाम्रो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि पहल यही मुद्दालाई सफल गर्नु रहेकोले हजुरहरूले गरेको प्रयास र हामीले गरेको प्रयास सफल होस्। अनि भविष्यमा यदि हजुरहरूलाई पनि हाम्रो सहयोग या हजुरहरूको पनि हामीलाई सहयोगको पनि हामी अपेक्षा राख्दै जुन चाहिँ पहल हजुरहरू र हामी मिलेर सुरु गरेका छौँ यसलाई अन्तसम्म पुर्याएर यसको चूडान्त नितान्त निकाल्ने अनुरोध गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आउने दिनहरूमा पनि यस धारावाहिक कार्यक्रममा अगाडि बढिरहन्छ भन्ने सम्पूर्णमा सूचना दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सोरेङ जिल्ला अन्तर्गत दोदक वार्ड नम्बर 1 निवासी रणमाया भुजेलको घर आज बिहानै आगलागी भएर खरानी बनेको छ। घटना बिहान 4:15 बजे घटेको बताइएको छ। आगलागी काण्डमा घरभित्रका सबै सरसामग्री, कागजपत्र, पैसा, सुन, गरगहनासँगै 200 जति काटेर राखिएको काठ पनि जलेको बताइएको छ। घटनाको समय घरमा रणमाया भुजेल एक्लै थिइन्। एका बिहानै के कारणले यति ठूलो दुर्घटना घट्यो भन्ने कुरा थाहा लाग्न सकेको छैन। स्थानीय गाउँलेहरूको सहयोगमा आगोलाई नियन्त्रणमा लिइएको छ, तर उक्त काण्डमा लाखौं रुपैयाँको नोक्सानी भएको पीडितको भनाइ छ। गरिब जनकल्याण प्रकोष्ठको आयोजनामा जिल्ला अस्पताल गेजिङमा ग्यास्ट्रो सम्बन्धित रोगीहरूको निशुल्क उपचार सहित इन्डोस्कोपी गरिने 3 दिने स्वास्थ्य शिविर आजदेखि सुरु भएको छ। पश्चिम सिक्किमका विभिन्न गाउँका रोगीहरूको निम्ति गरिब जनकल्याण प्रकोष्ठले पहल उठाएर ग्यास्ट्रो सम्बन्धित रोगीहरूलाई निशुल्क उपचार सहित औषधि इन्डोस्कोपीको सुविधा दिने काम गरेको छ। यसै रोग सम्बन्धी डाक्टर एससी लाम्था सहित अन्य सहयोगीहरूको शिविरमा उपस्थिति रहेको छ। आगामी 17 मार्चसम्म यो स्वास्थ्य शिविर चल्ने बताइएको छ भने आजको प्रथम दिनको शिविरमा 200 भन्दा अधिकले यसको लाभ उठाएका छन्। नारी सशक्तिकरणलाई महत्व दिँदै दार्जीलिङ ग्लोबल कोअपरेसन मल्टिपर्पज अर्गनाइजेसनले आज मिरिकमा विशेष कार्यक्रमको आयोजना गर्यो। अर्गनाइजेसनका नारी एकाइकी अध्यक्ष सिमरन वाल्मिकीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संगठनका चेयरम्यान दधिराम घिमिरे मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिका रूपमा संगठनका उपाध्यक्ष सुदेश मोक्तान, डेप्युटी चेयरम्यान प्रमोद कुमार गुरुङ, महासचिव विवेक तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। रेशमा पौडेल अनि श्वेता छेत्रीद्वारा सञ्चालित कार्यक्रममा बोल्दै अर्गनाइजेसनका चेयरम्यान दधिराम घिमिरेले आजको युगमा महिलाहरूले आफूलाई कमजोर सम्झन नहुने बताउँदै नारी शक्तिले संसारलाई शासन गर्न सक्ने अभिव्यक्ति दिए। गेजिङ बजार नजिक नगर परिषदको कार्यालय परिसरमा एनडीआरएफ को आयोजनामा आपतकालीन विषयलाई लिएर डेमोन्स्ट्रेसन तथा जागरण कार्यक्रम सम्पन्न गरिएको छ। आपदा प्रबन्धन विषयलाई लिएर गरिएको उक्त कार्यक्रममा गेजिङका महकुमा अधिकारी गोपाल कुमार काफले, नगर परिषदका सभापति देवेन्द्र प्रसाद चापागाई, नगर परिषद गण, एनडीआरएफका कमान्डेन्ट खेमचन्द्र मिना अनि गुरुप्रसादको उपस्थिति रहेको थियो।
यसै क्रममा घर आगलागी हुँदा, भुइँचालो आउँदा अनि पहिरोले घर पुरिँदा अपनाउनु पर्ने सुरक्षा विषयलाई लिएर स्थानीयलाई जागरण गराइएको थियो। आपदा विषयलाई कसरी सुरक्षा दिन सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ, यो विषयमा पूर्ण जानकारी सहित प्रदर्शन पनि गरेर देखाइएको थियो। दार्जीलिङ अनि कालेबुङ जिल्ला स्तरीय कराते च्याम्पियनसिप 2022 कालेबुङमा सम्पन्न भयो। कालेबुङको टाउन हलमा सम्पन्न यस च्याम्पियनसिपमा कालेबुङ र दार्जीलिङ जिल्लाका विभिन्न स्थानबाट धेरै खेलाडीहरूले अंशग्रहण गरेका थिए। यसै च्याम्पियनसिपमा गोरुबथानलाई प्रतिनिधित्व गर्दै सेन्साई सचिन राईको साथमा 5 जना प्रशिक्षार्थीहरू क्रिस थापा, आयुष छेत्री, सुरक्षा छेत्री, प्रयाना राई अनि सिमरन कवारले सहभागिता जनाए, जसमा 3 जना प्रतियोगीहरूले कुमितीमा स्वर्ण पदक, एकजनाले रजत र एकजनाले कांस्य पदक हासिल गरेका छन्। यसैगरी काता प्रतियोगितामा 2वटा रजत र 2वटा कांस्य पदक हासिल गर्न सफल बनेका छन्। यस विषयमा सेन्साई सचिन राईले विस्तृत जानकारी दिएका छन्।
भएको थियो। गोरुबथानलाई प्रतिनिधित्व गर्ने हाम्रो डब्लुकेएफको रुल्समा 5जना नानीहरू गएको थियो, जसमा एकजना क्रिस थापा, बोइज क्याटेगोरीमा क्रिस थापा अनि आयुष छेत्री, अनि गर्ल्स क्याटेगोरीमा प्रयाना राई, सुरक्षा छेत्री अनि सिमरन कवार। एकदमै प्राउड फिल गर्छु। अब यो एउटा मेरो रेकर्डै छ अहिलेसम्मको, अब त्यो अलिकति उयो भएको जस्तो हुन्छ होला होइन, तर अहिलेसम्म हाम्रो नानीहरूलाई जहिले पनि टुर्नामेन्टमा लाँदाखेरि कहिले पनि नानीहरू विदाउट ह्यान्ड चाहिँ अब होइन, विदाउट मेडल, विदाउट ट्रफी चाहिँ आएको छैन। अब हिजो अस्ति मात्र पनि अब सिलगढीमा हाम्रो one day seminar plus grading भएको थियो, त्यसमा पनि नानीहरूले धेरै राम्रो पर्फर्मेन्स गरेर बेस्ट फाइटर पनि मेरै डोजोबाट होइन प्रयाना राई भएर लिएर आएको छ गर्ल्स क्याटेगोरीमा, सिनियर क्याटेगोरीमा। यसरी नै कुनै पनि टुर्नामेन्टमा होस्, अहिलेसम्म मेरो नानीहरूले चाहिँ मलाई निराश पारेको छैन र जति मैले एक्सपेक्ट गरेको भन्दा यिनीहरूले राम्रो खेलिदिन्छ। प्र्याक्टिसमा यिनीहरूले मसँग धेरै अब रेलाहरू गर्छ, तर जब उनीहरू कुमिते एरिनाभित्र उत्रिन्छ उनीहरूको खेला अलग्गै हुन्छ र म त्यसमा प्राउड फिल गर्छु होइन। उनीहरूको गार्जेन्सहरूलाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै मलाई ट्रस्ट गर्नुहुन्छ। त्यो भएर मलाई नानीहरू चाहे जहाँ जाँदाखेरि पनि, इभन हामीले इन्टरनेसनल म्याच गर्नु जाँदाखेरि पनि उहाँहरूले मलाई एउटा विश्वासको साथमा पठाउनुहुन्छ र मैले त्यो विश्वास कहिले पनि तोड्दिनँ। अनि नानीहरूले एकदम राम्रो प्राउड फिल पनि गर्छ, त्यसरी गार्जेनले गर्नुहुन्छ।
कस्तो?
गार्जेनले त पहिला पहिला त डराउनुहुन्थ्यो, टुर्नामेन्ट भन्नु बित्तिकै लाग्छ, हातखुट्टा अब अलिक बिग्रिन्छ होला, चोट लाग्छ, दग्दी हुन्छ भन्ने कुराहरू पहिला चाहिँ भन्नुहुन्थ्यो। तर अहिलेसम्म नानीहरूले जति पनि धेरैवटा म्याचहरू खेलिसकेको छ, अहिले चाहिँ टुर्नामेन्टहरू पाउनु बित्तिकै उहाँहरू एकदमै अब हुन्छ, मैले अब जसरी उहाँहरूलाई भन्छु यस्तो टुर्नामेन्ट छ, नानीहरू सेलेक्सन हुँदैछ भन्दाखेरि उहाँहरूले एकदमै खुल्ला रूपले हामी सपोर्ट गर्छौँ, तपाईँहरूले लानुहोस्, कुनै पनि टुर्नामेन्ट हुँदैछ भने तपाईँहरूले नानीहरूलाई प्लेटफर्म दिनुहोस्, हामी पठाउनेछौँ भनेर एकदम राम्रो। यसको हाम्रो यो चाहिँ हाम्रो डिस्ट्रिक्ट च्याम्पियनसिप हो होइन, काईले अर्गनाइज गरेको काईको रुल्समा डिस्ट्रिक्ट च्याम्पियनसिप हो र यसको अब चाँडै नै यसको मेभित्रमा यसको स्टेट च्याम्पियनसिप हुन गइरहेको छ। त्यही स्टेट च्याम्पियनसिप स्टेटले नै हाम्रो डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट चाहिँ अब जो चाहिँ गोल्ड मेडलिस्ट छ उनीहरूलाई चाहिँ सेलेक्सन भएको हो, उनीहरू चाहिँ जो गोल्ड एचिभ गरेको छ उनीहरू चाहिँ डाइरेक्टली उनीहरू स्टेटमा जानेछ र स्टेट गएपछि जसरी नै स्टेट च्याम्पियनसिपमा पनि।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।